अभी ना खाली डॉक्टर के नाम से पेशेंट मिलै छै बाबू, एते ध्यान रखले। अइया गाँव से अहाँके एम्बुलेंस अबै छै, नजर से देखते मात्र ट्रांसफर कर दे जनकपुर जो यहाँ न होते। तो हॉस्पिटल है कथी के? ऐसे बढ़िया तो गाँव में पानी नहीं लागि पहिले कनिक बाद ब्लू कलर के मलहम दे चली, वही से ठीक भए छै। आँय, तो हॉस्पिटल कथी ला है? अरबों के घोटाला होइ छै, अरबों के। न सोचबी तते तेते यहाँ कनि।
कतेजना अल्ट्रासाउन्ड के लागि आयल छै से कहू त? कतेजना अल्ट्रासाउन्ड के लागि आयल छै से कहू न? कते देर से रुकल छै सर? अब त अस्पताल में जबकि मेसु अपने बाल रोग विशेषज्ञ है, तो यो एगो और बाल रोग विशेषज्ञ के ललकी है, पर त रेडियोलॉजिस्ट न है, पर रेडियोलॉजिस्ट के नहीं लबी। विकास शाह जी, हम अहाँके एके गो रिक्वेस्ट करै छी, न होय तऽ छोड़ि दू कुर्सी। अहाँ हमरा पहिले भी कहले छी हमरा हॉस्पिटल में डर लगिए, तऽ अहाँके डर लगी तऽ चलि जाउ, दोसर डॉक्टर आबै ला रेडी है, पर एना चूड़ी पहन के काम नहीं करू। जब अहाँ बाल रोग विशेषज्ञ रहबे कर लिअ तऽ एगो और बाल रोग विशेषज्ञ लै लिअ। ई तऽ कोन लाज मर्द वाला बात नहीं जे रेडियोलॉजिस्ट न है, गाइनोकोलॉजिस्ट न है, MD GP न है, से अहाँ सब न लै लिअ, उचित लगी हबा? ई समस्या है।
कोई व्यवस्था नहीं है, नहीं पढ़ाते।
होइन होइन, यो त नेतावाला भाषण।
प्रश्न समस्या तपाईँको चिकित्सकदेखि लिएर
तपाईँको यो वर्षमा आउने बजेट सम्बन्धी त्यो फाइलहरू कहाँ छ? तपाईँको हुनु हुन्छ कि मिनु झाले गर्नुहुन्छ? कहाँ छ त्यो? एकछिन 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 एकछिन, त्यो फाइलहरू त होला नि कार्यालयमा। मानव एकाउन्टेन्ट यदि गयो भने तपाईँहरूले आफ्नो तलब मानव सुन्नुहोस् न, त्यो फाइलहरू हामीलाई उपलब्ध गराउनुहोस् त।
अनलाइनमा।
यो वर्षमा कुन कुन कुरामा कुन कुन शीर्षकमा कति कति, एकछिन बाबु, कुन कुन शीर्षकमा कति कति पैसाहरू बजेट विनियोजन गर्नुभएको छ, के के शीर्षक
छ नि, त्यो त हामीले तपाईँले पनि वेबसाइटमा गएर हेर्न
होइन होइन, वेबसाइटको कुरा नगरौँ। तपाईँले यहाँ जुन फाइल राख्नु भएको थियो।
आज उसको ट्रान्सफर भइरहेको छ।
ठिक छ, ठिक छ।
उसको आएपछि उसको अनलाइनमा निकाल्छ, डाटा निकाल्छ,
सार्वजनिक तपाईँले गरेर के अहिलेसम्म सम्पर्क हामीलाई होइन, जेनजीलाई सम्पर्क गर्नु पर्यो, पीडितलाई सम्पर्क गर्नु।
तपाईँलाई सम्पर्क गरौँ न। यसो छ कि होइन, अब कस्तो छ नि, यो हडताललाई यति कम गरेको छ कि
मलाई एउटा कुरा भन्नुहोस् त, मिनुजीबाट तपाईँलाई प्रेसर छ केही? म सोध्न चाहन्छु।
मैले
म के भन्दैछु, तपाईँ मलाई ह नमा जवाब दिनु न। तपाईँ कुरा घुमाउनले हामीसँग भरदिनको समय छ यहाँ। तपाईँ मिनु झाबाट पीडित हो? तपाईँ हस्पिटल सुपरिन्टेन्डेन्ट भएर उहाँको के अरे दबाबमा हस्पिटल चलाइराख्नु भएको छ?
उहाँको अधिकारको हैसियतमा रहेर मलाई चाहिँ काम गर्नु।
के किन, को हो र उहाँ?
उहाँ अध्यक्ष राखिदिनु भएको छ।
अध्यक्ष राखेपछि उहाँले के के काम गर्नुभएको छ, मलाई दुईटा काम बताइदिनुहोस् जुन मिनु झाले काम गर्नुभएको छ। होइन, तपाईँले भन्नु पर्यो, नत्र भने मिनु झा यो पोस्टमा बस्न लायक छ? पार्टीका झोलेनीहरू यहाँ आएर, यो बाहिरबाट आएर हाम्रो हस्पिटललाई कब्जा गर्न खोज्ने, त्यसको त्यत्रो हैसियत, मिनु झाको त्यत्रो हैसियत?
होइन।
मिनु झा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मिनु झा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मिनु झा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मलाई पूर्ण रूपमा त्यो पार्टीको झोलिनीको तपाईँ मलाई चाहिँ के अरे दबाबमा भएको व्यक्ति लाग्नुहुन्छ। यदि तपाईँ दबाबमा व्यक्ति बस्ने हो भने तपाईँ आजै अहिले नै हामी तपाईँलाई पुरै मालाहरू किनेर ल्याऊ है, उहाँलाई खादा लगाएर एउटा गाडी व्यवस्था गरेर उहाँलाई घर सिधै हो, सिधै। तपाईँ अब घर जानु पऱ्यो क्या सर, तपाईँबाट केही हुँदैन। हो, तपाईँ घर जानु, तपाईँ घर जानुहोस्। हस्पिटलको त्यो मिनु झाको रुममा चाहिँ ताला लगाऊ। उहाँ आएपछि त्यो नौटङ्की यहाँबाट सरकारी के अरे गाडी उहाँले उपयोग गर्ने अधिकार छ?
मैले धेरै कन्ट्रोल गरिसकेको छु।
धेरै कुरा गर्नुहुन्छ, कन्ट्रोल गरिसकेको।
अस्ति फेरि बसेको छ।
भाइ, मिनु झाले कुन हैसियतले यहाँको रानी हो, महारानी हो? मिनु झा यहाँको महारानी हो?
होइन।
यहाँको महारानी हो हस्पिटलको सुख सुविधा आयात गर्नलाई? पार्टीका झोलेनीहरू, लाज लाग्दैन तिमीहरूलाई?
बिरामीको एम्बुलेन्स छ, उसको त्यहाँ सुविधा चाहिन्छ।
बिरामीलाई चाहिँ एम्बुलेन्सको लागि ड्राइभर नहुने, तर मिनु झालाई मौज मस्ती गर्नलाई चाहिँ तपाईँको सरकारी गाडी र के अरे ड्राइभर चाहिँ प्रयोग गर्नलाई दिने। यहाँ यत्रो व्यक्तिहरू, तपाईँको कुरुवा कोठा कहाँ छ मलाई बताउनु त?
ल हेर्नु।
कतिजना बस्नु? एकछिन, कति कहाँ छ तपाईँको कुरुवा?
हामीले अहिले भर्खरै बेन्च बनाएको छ र माथि हामी
तपाईँले कतिजना यत्रो मान्छेहरू किन रोडमा छन् त्यसो भए? तपाईँले हस्पिटल व्यवस्थापन भएको
बस्नुहुन्छ, रोडमा घाममा बस्नुहुन्छ, भित्र बेन्च भर्खरै बनाएको।
कति बेडको हस्पिटल हो यो?
15 बेडको। 28 को मान्छे एकचोटि 50 गऱ्यो, अर्कोचोटि चाहिँ 100 गऱ्यो, त्यो 100को हामीले दिँदैन।
तपाईँ टोटल कति कर्मचारीहरू हुनुहुन्छ?
हामीले यो लगभग लगभग 100को आसपासमा छ।
100को आसपासमा।
100को आसपासमा।
हस्पिटलको अवस्था यही हो?
अवस्था जुन कर्मचारी छ नि, जुन
100वटा भनेपछि 200 हात भयो सर।
सुन्नु न, 200 हात भयो तर विशेषज्ञ हात छैन।
विशेषज्ञ हात छैन भने सुन्नुहोस् न, विशेषज्ञ हात छैन भने किन छैन ल मलाई बताउनु।
उताबाट हामीले स्वीकृति दिएन।
कसले स्वीकृति दिएन? नाम भन्नुहोस् न।
मन्त्रालयबाट।
कुन मन्त्रालय?
मन्त्री, स्वास्थ्य मन्त्रालय।
नाम टोकेर भन्नुहोस्।
स्वास्थ्य मन्त्रालयको सचिव छ, स्वास्थ्य मन्त्रालयको मन्त्री।
नाम छैन त्यसको?
हामीले सहमति दिँदैन।
किन नदिने?
नाम भन्नु न, नाम।
राख्नु भएको छ नि समस्या। उहाँलाई पनि कमिसनको सेटिङमा कुन डाक्टरलाई यहाँ ल्याउने, कसले माल दिन्छ, त्यो कुरामा उहाँ बसिराख्नु भएको छ।
उहाँ को हुनुहुन्छ त्यसको नाम भन्नु न।
रोक्ने
यो मिनु झा, यो डोर हाजिरीमा कति कर्मचारी राख्नु भएको छ?
पटकमा जान्छु। डोर हाजिरीमा म आउँदाखेरि दुईवटा निकालेको थिएँ, त्योभन्दा पहिलेको जुन छ नि जति पनि मैले नयाँ फेरि पनि हालेको। पुरानो जुन थियो नि, पुरानोहरूले कन्टिन्यू गरेको हो। पुरानोहरू मात्रै आएर कन्टिन्यू गरेको, नयाँ कुनै हालेको छैन।
प्रमाणित गरौँ हामी त्यस्तो भए।
अरे बाबा, पुरानो।